लोकबहादुर विक हो। म अभिषेक चर्च हसौरामा सेवकाई गर्छु। मण्डलीको म डिकन पनि हो। अनि मैले आज तपाईँहरूको बिचमा मेरो छोटो जीवनी भन्न चाहन्छु। मेरो गवाईका कुराहरू तपाईँहरूको बिचमा मैले प्रस्तुत गर्नेछु। आशा छ मेरो जीवनको गवाईद्वारा तपाईँहरूको जीवनलाई पनि यसले आफ्नो जीवनकालमा सङ्कट अनि कष्टको बेलामा पनि कसरी अनि प्रभुको सेवकाई गरिँदो रहेछ भन्ने विषयमा तपाईँहरूलाई पनि उत्साह हुनेछ भन्ने विषयमा छोटकरीमा भन्नेछु। किनभने मैले मेरो आफ्नो जीवनको गवाईका विषयमा सबै सविस्तारमा भन्ने हो भने लामो समय लाग्न सक्छ। किनभने प्रभुले मलाई धेरै तवरले चलाउनु भएको छ, धेरै कष्ट अभावमा पनि अनि उहाँको सेवकाईको लागि तयार पार्नु भएको मान्छे म भएको कारणले गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ 2048 साल हो मेरो जन्ममिति। म साबिक चाहिँ धोबादी गाविस वार्ड नम्बर 7 शङ्खदेव भन्ने ठाउँ नवलपुरको, त्यहाँ मेरो जन्म भएको। अनि जब म पढ्दै थिएँ, प्लस टू गर्दासम्म एकदमै मेरो राम्रो पढाइहरू पनि चलिरहेको थियो, म स्वस्थ थिएँ। अनि म चाहिँ इन्डिया आर्मीमा भर्ती हुनको लागि रनिङ गरिरहेको थिएँ। अनि म दुईपटक चाहिँ अनि टेस्टमा पनि गएँ, एकचोटि नेपाल आर्मीको लागि, एकचोटि इन्डिया आर्मीको लागि। अनि त्यो समयमा चाहिँ पहिला मेरो रनिङले पुगेन, पछि हाम्रो रनिङ बेसहरू एकदमै राम्रो बनिरहेको थियो। त्यो समयमा चाहिँ ठ्याक्कै हामीले रनिङ बेस बनाएको बेलामा अनि त्यो भर्तीहरू चाहिँ खुलेन। अनि त्यो समयमा खुलेको भए सायद म सेलेक्ट हुन्थेँ होला, अनि खुलेन त्यही समयमा। अनि रनिङहरू गर्दा गर्दै एकदमै म बिरामी हुन थालेँ बिस्तारै। अनि बिरामी पनि सुरुमा खासै केही थिएन, पछि समस्या बढ्दै बढ्दै गयो। मेरो चाहिँ एकदमै ढाडको समस्याले दुःख दियो मलाई, ढाड दुख्ने भयो। अनि ढाड दुख्ने भइसकेपछि बिस्तारै त्यही समयमा नै अनि यता म प्लस टूको इक्जाम दिएर बसिरहेको थिएँ। त्यही बेलामा मैले अनि विवाह पनि गरेँ। त्यो समय मेरो ढाड दुख्न सुरु भइसकेको थियो। जब विवाह गरिसकेँ, अनि विवाह गरिसकेपछि अनि यता रोगहरू अझै बढ्दै गयो। अनि मलाई चाहिँ एकदमै गाह्रो भयो। म त्यो समयमा एक वर्षको हाराहारी मेरो सुतेरै बित्यो। विभिन्न ठाउँमा उपचारको लागि मलाई लैजानु भयो। अनि हाम्रो हजुरबा लामा हुनुहुन्थ्यो। अनि डाक्टरको उपचार गरेर नभएपछि अनि लामा कहाँ पनि हामी गयौँ, किनभने हजुरबा लामा भएको कारणले गर्दा हामीले धेरै लामाहरूलाई पनि चिनेका थियौँ। अनि उहाँहरूले पनि आफ्नो तरिकाले मलाई सक्दो सहयोग गर्नुभयो। तर रोग चाहिँ निको हुने भन्दा पनि झन् बढ्दै बढ्दै गयो अनि निको चाहिँ हुन सकेन। अनि संसारका मानिसहरूले नै भन्न थाले मलाई, उहाँहरूले प्रभु येशूलाई पाउनु भएको थिएन। उहाँहरूले के भन्नुभयो भन्दा, यस्तो दुःख पाएर यस्तो भर्खरको मान्छे अनि केही गर्छु भनेर हिँडिरहेको बेलामा यस्तो बिरामी हुँदाखेरि त तिमी चाहिँ चर्च गयो भने सन्चो हुन्छौ, जाऊ चर्च भनेर मलाई चर्च नहिँड्ने मान्छेहरूले चाहिँ चर्च हिँड्नको लागि अनि उत्साह दिनुभयो। अनि नजिकै हाम्रो गाउँमा चाहिँ हाम्रो दिया सारू हुनुहुन्थ्यो, उहाँकोमा गएँ म। अनि उहाँले पनि मलाई परमेश्वरको प्रेमको बारेमा अनन्तको स्वर्गको राज्यमा भन्नुभयो। मैले त्यति बेला अनन्तको स्वर्गको राज्यमा चाहिँ मैले त्यति बुझ्न सकिनँ, परमेश्वरको प्रेमको बारेमा पनि बुझ्न सकिनँ। मलाई निको हुन थियो, निको हुन पाएदेखि मरेपछि त कसले देखेको छ र भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। निको हुनको लागि नै मैले विश्वास गरेँ अनि चर्च हिँड्न सुरु गरेँ। उहाँले मलाई डोर्याउनु भयो अनि प्रार्थनामा पनि धेरै सपोर्ट गर्नुभयो। अनि हाम्रो मण्डली परिवार सबैले अनि सहायता गर्नुभयो। अनि म चाहिँ बिस्तारै निको हुँदै हुँदै गएँ। म एकैचोटि निको भएको भए म निको मात्रै हुनको लागि हिँडिरहेको थिएँ, तर मलाई प्रभुले बिस्तारै निको पार्नुभयो। अनि मैले त्यो समयमा म निको हुँदासम्ममा मैले प्रभु येशू ख्रीष्टको बारेमा धेरै कुरा जान्ने चिन्ने मौका पाइसकेको थिएँ। अनि म निको भएँ। निको भइसकेपछि अनि बत्तिसमा लिने कुराहरू भइरह्यो। बत्तिसमा लिने कुरा गर्दाखेरि चाहिँ अनि यता घरबाट चाहिँ फेरि मान्नु भएन, किनभने म एक्लो छोरा अनि हामी मर्दा कसले क्रिया गर्ने भन्ने विविध कुराहरू हुन थालेपछि अनि म चाहिँ ससुराली गाउँमा गएर अनि त्यहाँ मामाहरूले विश्वास गर्नुहुन्थ्यो। अनि त्यही मैले बत्तिसमा लिएँ। बत्तिसमा लिएर आइसकेपछि पनि धेरै घरमा विवादहरू भयो। अनि यसरी हाम्रो लागि त मरिसकिस् भन्ने धेरै कुराहरू चाहिँ परिवारबाट कुरा आयो। अनि हामी चाहिँ घरमा बस्नै गाह्रो भएर अनि हामी केही समय काउसतीमा भाडामा पनि बस्यौँ। अनि त्यो समयमा फेरि बाबु हाम्रो छोरा भइसकेको थियो, छोरा पनि बिरामी हुने अनि श्रीमती पनि बिरामी हुने। मलाई चाहिँ जो सन्चो भइसकेको थियो।
अनि फेरि हामी अझै दुःख पाइयो। दुःख पाएपछि फेरि हामी घरै फर्केर आयौँ। अनि हामीले धेरै किचकिचका कुराहरू अनि घरबाट सपोर्ट नहुने कुरा धेरै कुरा हामीले सह्यौँ। त्यो समयमा मैले अनि जागिर गर्दथेँ, अनि जागिरमा पनि शनिबार छुट्टी पाइँदैन थियो। धेरै सङ्कट अनि हाम्रो जीवनमा आयो। अनि हामी त्यो समयमा अनि प्रार्थना गर्दै प्रभुको सेवकाई हामी बिस्तारै बिस्तारै गरिरहेका थियौँ। अनि सङ्गति त्यति धेरै गइँदैन थियो, कहिले कसो मात्रै गइन्थ्यो। अनि र पनि प्रभुलाई हाम्रो मन हृदयबाट चाहिँ उहाँले दिनुभएको यो जीवन हो। अहिले हामी अनुकूल नभएको कारणले गर्दा, हाम्रो तालमेलहरू नमिलेको कारणले गर्दा उहाँमा हामी पूर्ण सहभागिताको सङ्गति गर्न सकिरहेका छैनौँ। तर प्रभुले एक दिन चलाउनुहुन्छ अनि प्रभुले चाहिँ आफ्नो मिनिस्ट्रीको लागि मलाई चलाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यो समयमा पनि मैले पूर्ण विश्वास गरेको थिएँ। अनि बिस्तारै समयहरू बित्दै गयो अनि सङ्गति जाने बाटोहरू पनि खुल्दै गयो अनि हामी सङ्गति पनि हिँड्दै गऱ्यौँ। र अनि मैले वचनहरू पढ्न थालेँ। मलाई एक समयमा यस्तो हुन्थ्यो, वचन जुनसुकै अध्ययन गरे पनि आउँदै आउँदैन थियो, के भनेको बुझ्दै बुझ्दैन थियो। तर एउटा यस्तो समय आयो प्रभुले चलाउन थाल्नुभयो। वचन मैले जुन पढ्छु त्यो वचन त मलाई खर्र आउने होइन, धेरै वर्ष अगाडि पढेर जानेको वचन जस्तो लाग्दथ्यो। अनि प्रभुले चाहिँ मलाई वचनको प्रकाशहरू दिन थाल्नुभयो, खर्र आउने। अनि हामीले मण्डलीमा पनि वचन अध्ययनका, बाइबल अध्ययनका कुराहरू चाहिँ जब मलाई प्रभुले त्यो कुराहरू देखाउन थाल्नुभयो अनि हामीले त्यो बाइबल अध्ययनको सुरुवात गऱ्यौँ। अनि हामी छलफल गरिरहेका थियौँ, वचनले के भन्छ, कसरी सिकाउँछ भन्ने विषयमा चाहिँ अनि हामी छलफल गर्थ्यौँ। अनि मैले त्यसमा चाहिँ गाइड गरेर सिकाउने काम पनि मैले गरेँ। अनि हामी त्यो सङ्गतिहरू बढाइरहेका थियौँ। अनि त्यही बेलामा फेरि हाम्रो गुरुबासँग पनि भेट भयो। अनि 76 सालतिर हो। अनि हामी गुरुबाहरूसँग फेरि पनि यो सिटिएच क्लासहरू हामीले गर्ने मौका, त्यो क्लासहरू चाहिँ हामी लिँदै थियौँ। त्यही समयमा फेरि लकडाउन भयो, त्यो क्लास पूर्ण हुन पाएन। तर गुरुबाहरूसँग जोडिने मौका चाहिँ हामीले त्यो, हामी चाहिँ 76 सालबाट गुरुबाहरूसँग सँगै छौँ। हामी जुम सङ्गतिमा पनि हाम्रो ज्योति दाई, म, हामी सुरुबाट नै हामी गुरुबासँग सङ्गति गर्ने हामी हौँ होइन। हामी अब बरु कहिलेकाहीँ हामी छुट्छौँ, तर हामी चाहिँ सुरुवातदेखि नै अहिलेसम्म आइरहेका छौँ। अनि के भइदियो भन्दाखेरि यसरी अब सिटिएसको चाहिँ क्लास भएन लकडाउन पछाडि। गुरुबाहरू चाहिँ उहाँ चितवनबाट स्कुटीमा आउनुहुन्थ्यो। दुःख पाएर पनि उहाँहरू एउटा दुःखले पनि दुःखमा सङ्घर्ष गर्न सक्ने एउटा सेवकाई गर्ने गुरुबाहरू पनि हुनुहुन्छ होइन। अब बिना स्वार्थमा उहाँबाट आएर सेवकाई गर्नुहुन्थ्यो। मलाई त्यो कुराले पनि धेरै प्रेरणा चाहिँ दिइरहन्थ्यो। अनि जब हामी लकडाउनमा त्यो समयमा सिटिएस क्लास पुरा हुन सकेन, अनि गुरुबाले फेरि बिटिएसको क्लास जोइन गर्ने मौका दिनुभयो हामीलाई। अनलाइनबाट हामीले त्यो पनि पढ्ने मौका पायौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। त्यो बिचमा के भइदियो भन्दाखेरि लकडाउनको पछाडि अनि हाम्रो बुवा चाहिँ 77 साल, अहिले 78 सालमा चाहिँ बुवालाई टाउको अपरेसन गरियो प्रेसरले हानेर। अनि बुवा बित्नुभयो, हप्ता 10 दिन पछाडि बित्नुभयो। अनि हामी धेरै ऋणमा पऱ्यौँ। त्योभन्दा अगाडि हाम्रो ऋणको कुराहरू थिएन, व्यवहारहरू थिएन। अनि हाम्रो सबै व्यवहारहरू चाहिँ मिलिसकेको थियो। यता घर परिवार पनि अब हामीले धेरै प्रयासहरू गरिरहेको थियौँ उहाँलाई डोर्याउनलाई, तर विरोध गर्ने समयहरू हामीले पार गरिसकेका थियौँ। अनि यता सेवकाईको लागि पनि म हिँडिरहेको थिएँ, डिकन अभिषेक भइसकेको थियो। त्यो बुवाको घटना हुनुभन्दा अगाडि चाहिँ हाम्रो जीवनहरू एकदमै राम्रो चलिरहेको थियो, राम्रो थियो, सबै कुरामा प्रभुले हामीलाई सहायता गर्नुभएको थियो। अनि हाम्रो सेवकाई पनि राम्रो भइसकेको थियो। अनि मैले हसौरामा सङ्गतिमा, शङ्खदेवमा हामी सङ्गति गर्थ्यौँ। अझै उता हाम्रो छोरी मण्डली चार घरे पनि छ, हामी चार घरे पनि गएर जो सेवकाई गर्थ्यौँ। हामी बेला बेलामा सुसमाचार पनि हेर्थ्यौँ। सबै कुरामा राम्रो चलिरहेको थियो। हाम्रो व्यवसाय पनि, श्रीमतीलाई मैले व्यवसाय पनि गरिदिइसकेको थिएँ, म चाहिँ जागिरमै थिएँ। धेरै अब राम्रो थियो, प्रभुले हामीलाई सबै कुरामा अनि सहायता गर्नुभएको थियो। तर जब बुवा बित्नुभयो अनि त्यो समयमा हामीलाई धेरै ऋण लाग्यो एक्कासी। अनि ऋण लागिसकेपछि अब त्यो सामान्य जागिर गरेर अनि ऋणहरू तिर्ने अब कुनै पनि सम्भावना थिएन। त्यसपछि हाम्रो जग्गा जमिन पनि छ, अनि जग्गा जमिन बेचेर हामी कारोबार गर्छौँ, अनि अलिकति सुन व्यवसाय पनि हामी गर्छौँ। बचेको पैसाले पहिला ऋण तिर्छौँ भन्ने हामीले विचार गरेर जग्गा बेच्ने धेरै प्रयासहरू गरियो, भएन। अनि हामीले जुन ठाउँमा मैले काम गरिरहेको थिएँ त्यो ठाउँमा पनि अलिकति कुराकानी राम्रो भएन। अनि मैले जागिर पनि छोड्ने, उता जागिर छोड्ने, यता जग्गा नबिक्ने, मलाई मेरो व्यवसाय गर्न एकदमै गाह्रो भयो। गुरुबालाई पनि थाहा छ, म गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई त्यो परिस्थितिमा हामीलाई एकदमै प्रार्थनाबाट सुरुबाटै सहायता गर्नुभएको छ। कस्तो कस्तो अवस्थाबाट त्यो पसल चाहिँ मैले सुरुवात गरेँ। सबै कुरा उहाँलाई थाहा छ। हामी त्यति बेला निरन्तर जोडिन्थ्यौँ, निरन्तर हामी प्रार्थना गर्थ्यौँ। हामी त्यति बेला जम्मा 4जना मात्रै हुन्थ्यौँ त्यो समयमा जुम सङ्गतिमा। अनि बिस्तारै बिस्तारै अनि त्यो ठाउँहरू लिनको लागि म त त्यति धेरै ऋणमा भएको मान्छे, अनि मेरो जग्गा जमिनहरू पनि बिकेन। अनि हामी चाहिँ सटर लियौँ। सटर चाहिँ हाम्रो यता हाम्रो चर्चको पास्टर बुवाले सुरुमा अलिकति पैसा सपोर्ट गरिदिनु भयो। अनि हामीले सटरको बैना गऱ्यौँ। बिस्तारै अनि सबै ठाउँबाट हामीलाई बिस्तारै बिस्तारै बाटोहरू खुल्दै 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 आयो। अनि आज चाहिँ मैले अनि पसल गरेको छु। अनि श्रीमतीको छुट्टै व्यवसाय छ, मेरो छुट्टै छ। अनि हामीले धेरै हदसम्म अनि ऋणहरू पनि घटाइसक्यौँ होइन, अब धेरै छैन। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। एकदमै सङ्कटको बेलामा, दुःखको बेलामा अनि हामी चाहिँ रोइरहिकन रातभरि अनि प्रार्थना गर्थ्यौँ। म हप्ता हप्ता दिनसम्म फास्टिङ बसेर अनि प्रार्थना गरिरहेको हुन्थेँ त्यो समयमा, जुन समयमा धेरै कष्ट थियो। किनभने म चाहिँ एउटा व्यवसाय गरेर आइरहेको मान्छे, मैले जुन ठाउँमा काम गर्थेँ अनि त्यो ठाउँमा पनि म कामदार भएर काम गर्ने होइन, म चाहिँ म्यानेजर भएर अनि काम गर्थेँ। मेरो एकदमै त्यो ठाउँमा पनि राम्रै थियो पहिला। अनि त्यसरी काम गरिरहेको मान्छे 31 वर्षको उमेरमा अनि म 6 महिना जस्तो फाल्टु बस्थेँ। त्योभन्दा अगाडि मैले 12 वर्ष ड्युटी गरेको मान्छे, कहिल्यै पनि अनि जागिर मिस नगरेको मान्छे होइन, 6 महिनासम्म म अनि एउटा फाल्टु भएर बसेँ। अनि त्यो समयमा चाहिँ अनि परमप्रभुको नाउँमा हामी धेरै सङ्कटमा पनि हामी काम गऱ्यौँ। अनि पहाडमा हामी तनहुँको विभिन्न ठाउँहरूमा सेवकाईको लागि त्यो समयमा हिँड्यौँ होइन। खाली हुने, फुर्सदिलो हुने त्यही समयमा अनि सेवकाईको लागि हिँड्ने, त्यही समयमा चाहिँ अनि पैसाको कुरा पनि धेरै नमिल्ने होइन। अनि त्यो सङ्कटको बेलामा पनि हामीले सेवकाईको लागि चाहिँ हामी पहाडी क्षेत्रहरूमा पनि हामी नवलपुरबाट 170-80 किलोमिटर टाढासम्म हिँडेर पनि हामी सेवकाई गरेका छौँ। अनि यता पनि हामी पहाडको यही हाम्रो अलिकति माथिको पहाडी भेगहरूको क्षेत्रमा पनि मैले त्यो समयमा पनि सेवकाईको लागि हिँडेँ होइन। अनि म चाहिँ सेवकाईको लागि कष्टमा, अभावमा, जस्तो सुकै परिस्थितिमा पनि सेवकाईको लागि हिँड्ने मान्छे हो। मलाई त्यो समयमा धेरै गाह्रो थियो र पनि मैले प्रभुको सेवकाई कहिले पनि छोडिनँ। अनि मेरो जीवनमा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको जीवनमा उतार चढाव हुने रहेछ होइन। मोसाको समयलाई मैले हेर्छु, मोसा 40 वर्षसम्म राजदरबारमा बसे, 40 वर्ष गोठालो भए, 40 वर्ष चाहिँ इजरायलीलाई डोर्याउने काम गरे। अनि त्यस्तो परिस्थिति मेरो जीवनमा पनि आयो। कतिपय अवस्थामा मैले पनि अनि एकदमै सहज जीवनहरू जिएँ, कतिपय अवस्थामा एकदमै जटिल, अनि समाजबाट पनि मलाई धेरै गाह्रो भयो। त्यो जब बुवा बित्नुभयो, मेरो 3जना बहिनीहरूले चाहिँ क्रिया गर्नुभयो, मैले गरिनँ। त्यो समयमा मलाई एकदमै गाह्रो भयो। अनि संसारका मानिसहरूले छोरा भएर पनि के काम लायो र एउटै छोरा भएर पनि क्रिया गरेन होइन। म चाहिँ त्यो समयमा सपिङको लागि म हिँड्थेँ। अनि मान्छेहरूले भन्थे, ल हेर क्रिया गरेर बस्नुपर्ने मान्छे कहाँ हिँडेको यसरी लखर लखर हिँड्ने, अनि कस्तो खाले धर्म मानेको यस्तो भनेर धेरै मानिसहरूले चाहिँ विरोध पनि गरे। तर प्रभुलाई धन्यवाद भएको होस्, सबै सङ्कटको बिचमा अनि अभावको खेदोको बिचमा सबै कुराबाट पनि मैले प्रभुलाई चाहिँ कहिले पनि त्यागिनँ, छोडिनँ। अनि हामी चाहिँ प्रार्थनामा लागिरह्यौँ अनि प्रभुको अगुवाई खोजिरहेँ। अनि हामीले बिटिएचको क्लास पनि पुरा गऱ्यौँ। अहिले हामीले डिटिएच क्लासहरू अनि चलाउने मौका पाएका छौँ। अनि प्रभुले चाहिँ मलाई अनि काउसतीको बजारमा पनि एउटा सुन पसल गर्ने अनुग्रह गर्नुभएको छ। मेरो जग्गा बिकेर अनि मसँग रुपियाँ पैसाले गरेको भए मैले पनि घमण्ड गर्न सक्थेँ होला, त्यो मेरो बलले, मेरो शक्तिले, मेरो मेहनतले गरेको हो भनेर। तर प्रभुलाई धन्यवाद भएको होस्, म एकदमै जिरोबाट, मसँग केही नभएको मान्छेलाई पनि आज सुन जस्तो एउटा बहुमूल्य धातुको व्यवसाय गर्ने मौका परमेश्वरले दिनुभएको छ। अहिले मसँग जे होस् मेरो व्यवसाय राम्रै चल्ने व्यवसायमा पर्छ। अझै हाम्रो काउसती बजार चाहिँ शनिबारको दिनमा बन्द, बढी व्यापार हुने दिन हो, तर पनि मैले प्रभुको लागि चाहिँ अनि सटर बन्द गरेर हामी व्यवसाय सङ्गतिमा हामी जान्छौँ। अरू मान्छेहरूले भन्छन् होइन, यो व्यापारको हुने दिनमा नै तिमी सटर बन्द गरेर हिँड्छौ, कहाँबाट तिम्रो हुन्छ राम्रो हुन्छ भनेर। तर प्रभुलाई म धन्यवाद दिन्छु। अनि हामी 2-3 घन्टा जस्तो बन्द गर्छौँ, 3 घन्टा जस्तो हामी प्राय बन्द गर्छौँ। तर पनि प्रभुले हामीलाई ग्राहकहरू दिनुहुन्छ। कोही कोही आउनुहुन्छ, फोन गर्नुहुन्छ, हामी चर्च छौँ भनेर कतिले त कुर्नुहुन्छ अझै, अनि कति चाहिँ अन्तै जानुहुन्छ। अनि म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। अनि कतिजना अन्त गए तापनि प्रभुले त्यो ग्राहकहरू पनि जुटाउनुहुन्छ। अहिले हामीले डिटिएस क्लास पढाइरहेका छौँ। अनि म एक्लैले होइन, अनि मसँगै हाम्रो सामुएल भाइ र ज्योति दाई पनि हुनुहुन्छ। अनि गुरुबा र गुरुआमा पनि बेला बेलामा आउनुहुन्छ। अनि अहिले क्लासहरू पनि राम्रै चलिरहेको छ। अनि सेवकाईको लागि बाहिर बाहिर बोलाउनुहुन्छ मलाई प्रिचिङको लागि। अनि मेरो वरदान चाहिँ प्रिचिङको वरदान हो, परमेश्वरले त्यो दिनुभएको छ। वचनको कुराहरू जब मैले सर हेर्छु अनि मेरो हृदयमा चाहिँ त्यो एकदमै गहिरो तरिकाले अनि छाप गढेरै बस्छ। अनि मैले वर्षौँ पछाडि पनि त्यो मैले भनेको वचनका कुराहरू चाहिँ मलाई सर आउने, त्यो हृदयमा नै मलाई त्यो प्रभुले त्यो अभिषेक गर्नुभएको छ वचनको लागि। अनि म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा धेरै राम्रो उत्साहका कुराहरू, फिडब्याकहरू आइरहेको छ। अनि म यो गत शुक्रबार मात्रै पनि म पेलेका सुसमाचार मण्डलीमा गएर वचन भनेर आएको। अनि त्यहाँ म पहिलोचोटि गएको। अनि उहाँहरू यति धेरै उत्साहित हुनुभयो कि अब फेरि तपाईँलाई हामी कहिले भेट्न पाउँछौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि हामी हप्तामा 3 दिन त हाम्रो बाइबलको कलेजको पढाइ नै हुन्छ। हामी एक दिन घरेलु सङ्गति गर्छौँ। अनि मोबाइलमा हाम्रो मङ्गलबार र बिहिबार बाइबल अध्ययन हुन्छ। अनि शनिबार सङ्गति नै हुने भयो। अनि हाम्रो अर्को मण्डलीमा हामी शङ्खदेवमा शुक्रबार पनि सङ्गति गर्छौँ। प्रायः हाम्रो हप्तामा सातै बार सङ्गति नभएको बारै हुँदैन। अनि प्लस यता हामी चाहिँ बिहानमा जुम सङ्गति चाहिँ हामी सधैँ गर्छौँ। अनि यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति हामी प्रभुमा सङ्गतिमा सहभागी हुन्छौँ, जति अनि परमेश्वरको लागि हामी समय दिन्छौँ, परमेश्वरले हामीलाई त्यति नै चलाउनुहुन्छ होइन। हामी आफ्नो घर व्यवहारका कुराहरू हेर्छौँ, सबै कुरा हेर्छौँ भनेदेखि सबै कुराहरू चाहिँ सबै मिलेर सेवकाई गर्छु भन्ने हो भने त्यो दिन चाहिँ आउन अलिकति गाह्रै हुन्छ। तर जुन परिस्थितिमा छौँ, जस्तो परिस्थितिमा छौँ, त्यही परिस्थितिबाट परमेश्वरको सेवकाई गर्ने हो, त्यही परिस्थितिबाट चाहिँ अनि प्रभुको काम गर्ने हो। सबै मिलेर म काम गर्छु, मसँग पैसा भएर म यो कुरा मिलेर त्यो कुरा मिलेर म सेवकाई गर्छु हामी भन्छौँ भनेदेखि त्यो कुरा मिल्नको लागि समय पनि लाग्न सक्छ। तर प्रभुले हाम्रो जीवन चलाउँदै गर्नुभयो भने सबै कुरा चाहिँ मिल्नेछ। मैले आजभन्दा 2 वर्ष, 2.5 वर्ष अगाडिको मेरो जीवन सम्झन्छु भनेदेखि अहिले यस्तो होला जस्तो मलाई लाग्दै लाग्दैन। त्यो जुन समय थियो मलाई दुःख परेको समय, त्यो समय सम्झिँदाखेरि अनि अहिले मलाई यस्तो राम्रो समय आउँछ भन्ने कुराको मैले कल्पनै गर्दैन थिएँ। तर प्रभुलाई धन्यवाद भएको छ। अनि प्रभुले चाहिँ गर्नुहुन्छ। तर त्यो सङ्कटको बेलामा चाहिँ हामीले प्रभुलाई चाहिँ छोड्न भएन। मसँग हुने मान्छेहरूले पनि भन्नुहुन्छ, अनि तिमीले चाहिँ कसरी चाहिँ प्रभुमा यसरी विश्वास गरेर लागिरहेको छौ, तिमीले के पाउँछौ, कति छ तिम्रो सेलरी, तिमी त हिँडेको धेरै वर्ष भइसक्यो भन्छ। अनि कतिजनाले भन्नुहुन्छ मसँग पैसाको तिमीसँग चाहिँ कनेक्सन छैन भने मसँग आऊ, अनि म चाहिँ तिमीलाई हामी जुन ठाउँमा हामीले पहिले सेवकाई गर्थ्यौँ त्यहाँको टिचरहरूलाई भेट गराइदिन्छौँ, तिमीलाई सेलरी आउने बनाइदिन्छौँ, हामी मण्डलीको भेटी ल्याऊ, तिमी त मुख्य मान्छे हो भन्ने खालको मान्छेहरू पनि भेटिँदो रहेछ। तर हामी चाहिँ मैले उहाँहरूलाई भन्छु यो त हाम्रो आस्था र विश्वासको कुरा हो, यहाँ त पैसाको कुरै हुँदैन, यहाँ त हाम्रो एउटा आस्था हो, विश्वास हो। अनि हामी जान्छौँ आउँछौँ, यहाँ रुपियाँ पैसाको लेनदेनको त कुरै छैन। अनि मैले धेरै पटक अनि पैसाको विषयमा चाहिँ म एकदमै होसियार हुने विषय हो, हुने मान्छे पनि हो। मैले चाहिँ मण्डलीको पैसाको कुराहरूमा यताउता आर्थिक लेनदेनको कुरामा पनि एकदमै म होसियार हुन्छु, किनभने यो प्रभुको पैसा चलाउने अनि त्यसपछि दशांश भेटीहरूका कुराहरू आज धेरै ठाउँमा त्यस्तो गडबडी भइरहेको छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि मलाई चाहिँ सबै कुरा होइन अनि प्रभुले दिनुभएको छ, चलाउनु भएको छ। अहिले हाम्रो दुईवटा व्यवसाय छ, असल तरिकाले चलिरहेको छ। अब यो बिचमा पनि अनि बाबु नानीहरू बेला बेलामा बिरामी हुने कहाँ कहाँ पुग्छौँ हामी, अनि सेवकाईको लागि पनि हामी कहाँ कहाँ पुग्छौँ, जहाँसुकै पुगे तापनि जेसुकै गरे तापनि अनि मैले मेरो जीवनबाट प्रभुको महिमा हुने काम म आफूले सकेको कोसिस गरिरहन्छु। अनि म फास्टिङ बसिरहन्छु बेला बेलामा प्रार्थनाको, होइन तपाईँलाई अचम्म लाग्न सक्छ। अनि म चाहिँ परमेश्वरलाई धन्यवाद दिन मात्रै पनि म फास्टिङ बस्छु होइन। हामी धेरै पटक माग्नलाई मात्रै पनि फास्टिङ बस्छौँ भने म धन्यवाद दिन मात्रै पनि अनि प्रार्थनामा बसिरहेको हुन्छु। जस प्रभुले मलाई चलाउनु भएको छ यो समय, अनि धेरै ठाउँमा वचन प्रचार गर्ने मौका पनि दिनुभएको छ। अनि साथै अहिले हामीले डिटिएसको क्लासहरू पनि एउटा पढाउने मौका पनि दिनुभएको छ। अनि मैले हाम्रो गुरुबालाई चाहिँ मैले यो कुरा भनेको छैन, म सबैभन्दा नरुचाउने काम भनेको पढाउने काम हो। अनि मैले चाहिँ म एउटा एज अ गुड टिचर हुन्थेँ म, यदि म सेकुलरतिरको टिचर भएको भए म म्याथमा राम्रो थियो मेरो पढाइ, म म्याथ टिचर भएर अहिले म राम्रो सेलरीको टिचर बन्न सक्थेँ, म थाई टिचर पनि बन्न सक्थेँ। मेरो त्यति बेला, अहिले त मेरो त्यस्तो छैन, त्यति बेला चाहिँ मेरो राजनीतिक पावरहरू पनि थियो, म चाहिँ ठुलो ठुलो नेताहरूको नजिकको मान्छे थिएँ। अनि अहिले चाहिँ मैले सबै कुरा छोडिदिएँ, किनभने प्रभुसँग नजिक हुने तुलनामा संसारको कुनै पनि थोक, कुनै पनि कुरासँग नजिक भएर मलाई फाइदा छैन भन्ने कुरा मैले बुझेको छु। अनि म चाहिँ संसारको कुरा पढाउन मलाई मनै लाग्दैन थियो। मैले पढेँ अनि मैले पढाउँछु भनेपछि के गर्ने भन्ने मलाई लाग्थ्यो। तर प्रभुले चाहिँ मलाई आज जसरी पनि पढाउने गराएरै छाड्नु भएको छ। त्यो चाहिँ मैले सेकुलर होइन, परमेश्वरको कुरा अनि परमेश्वरको वचन पढाउने मैले मौका पाएको छु। म परमेश्वरलाई अनि हाम्रो गुरुबालाई धन्यवाद दिन चाहन्छु। मैले मेरो जीवनमा भोगेको अनुभवका कुराहरू, गवाईका कुराहरू अनि यस्तो यस्तो भयो भन्ने हो भनेदेखि चाहिँ मलाई यस्तो खालको समयहरूमा कम्ती हुन्छ। त्यस भएको कारणले गर्दा मैले चाहिँ छोटकरीमा भने मैले प्रभु चाहिँ एउटा दुःखको समयमा पाएँ। बिचमा हाम्रो जीवनहरू राम्रै चल्दै आयो, फेरि पनि मैले बिचमा दुःख पनि भोगेँ, सङ्कट पनि भोगेँ र अहिले मलाई फेरि पनि प्रभुले आनन्दको समय दिनुभएको छ। जिन्दगी उतार चढाव हुन्छ, तर एउटै कुरा चाहिँ परमेश्वरमा स्थिरताको जीवन जिउनुपर्छ। अनि स्थिरताको जीवनले अनि तपाईँ र मलाई चाहिँ धेरै आनन्दित, सबै कुरामा आनन्दित चाहिँ हामीलाई बनाउँछ। अनि हामी संसारमा हुँदा मात्र होइन, मृत्यु पछाडि पनि हामीलाई त्यो अनन्तको जीवनमा पनि त्यो स्वर्गीय आनन्दमा हामी पुग्छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ चानेचुने प्रभुलाई विश्वास गरेका छैनौँ। हाम्रो प्रभु चाहिँ शक्तिशाली, महान, प्रेमिलो हुनुहुन्छ अनि हामीलाई अनन्तको जीवन दिने उहाँसँग प्रतिज्ञा छ। अनि उहाँले गर्नुभएको प्रतिज्ञा कहिले पनि अनि अधुरो भएको हामी पाउँदैनौँ। उहाँले गर्नुभएका प्रतिज्ञा पुरा हुन्छ। त्यस कारणले गर्दा उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीले चाहिँ धेरै जान्ने भएर अनि आफ्नो तर्क, आफ्नो विचारमा चल्ने होइन, तर प्रभुको वचनमा अनि पवित्र आत्माको अगुवाईले के भन्छ अनि हाम्रो इच्छाभन्दा पनि परमेश्वरको इच्छा अनुसार जियो भनेदेखि अनि प्रभुले चाहिँ हामीलाई एक दिन असल हुने मौका दिनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह छ। बाँकी समय गुरुबाले लिनु होला। मैले यतिकै आजको समयलाई गुरुबालाई दिनेछु, किनभने ल बाँकी समय।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो लोक भाइलाई धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ तपाईहरूले यो गवाई सुन्दै गर्दाखेरि यो गवाईबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ, धेरै धेरै कुराहरू। एकजना मान्छे जिरोबाट कसरी एउटा शान्ति, एउटा आनन्दको क्षेत्रमा आइपुग्यो। एकजना मान्छेको कोही पनि थिएन, कोही पनि सहायता गर्ने थिएन, कसरी परमेश्वरले उठाउनु भयो। अनि सुरुमा हामीले भेट्दा पनि यो केटा को होला भन्ने ठान्थ्यौँ। उहाँहरूको चर्चमा हामी जान्थ्यौँ, उहाँको चर्चमा जाने माध्यम चाहिँ अर्कै थियो र हामीले सेवाहरू गर्ने मौकाहरू पायौँ र उहाँलाई, भाइलाई परमेश्वरले यस्तो प्रकारले उचालेर लानुहुन्छ भन्ने किसिमको हामीले पहिला केही मात्रामा सेन्स त पाएको हो, तर यतिसम्म होला भन्ने चाहिँ हामीलाई थाहा थिएन। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीसँग सङ्गति गर्नेहरू मध्ये कतिजनाको आत्मिक स्तर एकदम बढेर गएको छ, कतिजनाको आत्मिक स्तर मध्यम छ भने कतिजनाको आत्मिक स्तर जहाँको ताहीँ नै छ। त्यो कुरा हेर्दाखेरि यो लोक भाइ को चाहिँ आत्मिक स्तर एकदमै धेरै वृद्धि भएर जाने मान्छे मध्येहरूकोमा पर्ने मान्छे उहाँ हुनुहुन्छ। हामी जब जब अनि हिजो बेलुका पनि हामी कुरा गर्दै थियौँ, हामी उहाँको बारेमा, उहाँको मिसनको बारेमा, त्यसपछि हरेक कुरामा तयार हुने, स्पेसली परमेश्वर सेवाको कामको लागि तयार हुने र अहिलेसम्म यस्तो उमेर भएर पनि एकदम अनुशासनमा बसेको अनि राम्रोसँग सिकेको, सिकेर पनि फेरि अरू मानिसहरूलाई सिकाउनलाई त्यहाँ भूमिकाहरू गरेको। अनि अहिले उहाँकोमा 17-18 जना उहाँकोमा डिटिएच पढ्ने स्टुडेन्टहरू हामीले अस्ति ओपनिङ गरेर आएका छौँ। उहाँहरूले पढाउँदै हुनुहुन्छ। अब केही विषय हामी पढाउन जान्छौँ, केही विषयहरू धेरै जसो उहाँहरूले पढाउनुहुन्छ। यो किसिमको एउटा कर्मठ, एउटा चाहिँ जिम्मेवारी, एउटा चाहिँ पूर्ण रूपमा जिम्मेवारी लिएको र चर्चलाई पनि ब्याक सपोर्ट गर्ने र आफूले गरेको सङ्गतिहरूमा पनि एकदम निस्वार्थ प्रकारको सेवा। एकदम जब जब हामी जान्छौँ त्यो एरियामा र उहाँहरूलाई भेट्छौँ तब हाम्रो मन, हाम्रो हृदय खुसीले एकदम भरिएर आउँछ। अनि हामी जहिले जहिले कुराकानी गर्छौँ, उहाँको प्रिचिङ गर्ने जुन तरिका, परमेश्वरले जुन प्रिचिङ पहिला त त्यस्तो थिएन, तर उहाँले बिटिएच गरिसकेपछि प्रिचिङको स्टाइल पनि चेन्ज भयो, तरिका पनि चेन्ज भयो, प्रिचिङ तयारी गर्ने एकदम सिरियसली तयार गर्ने कुराहरू पनि चेन्ज भयो। त्यो कुरा मानिसहरूले पनि थाहा पाए, वरिपरिका चर्चहरूले पनि थाहा पाए, अनि उहाँहरूलाई त्यताबाट पनि निम्तो आउन थाल्यो। अनि यो किसिमको हामीले वास्तवमा एउटा पावलले तिमोथीकोबाट आशा गर्ने यस्तै नै हो। वास्तवमा हामीले कसैसँग कसैलाई दिएर, मेरो आमाले भन्नुहुन्थ्यो, जति खौरियो त्यति मसिनो हुँदैन, खौरियो आज भोलि खस्रो भइहाल्छ, खौरियो आज भोलि खस्रो भइहाल्छ। अनि त्यस्तै गरी मान्छेलाई पनि खुसी पार्नलाई जति दियो त्यति खस्रो हुन्छ भनेको जस्तो दिएर लिएर हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। हामी जहिले पनि त्यो मान्छे फेरि आशामै हुन्छ। तर परमेश्वरले जे दिनुहुन्छ, परमेश्वरसँग बढ्ने मान्छे कहिल्यै पनि घट्दैन प्रियजनहरू। परमेश्वरसँगै नै सङ्गति गराउनलाई हातलाई डोर्याएर हामीले लाने हाम्रो कोसिस हुँदछ। त्यस कारणले गर्दाखेरि हामी धेरै धेरै धन्यवाद दिन्छौँ परमेश्वरलाई। लोक भाइको गवाही हामीले सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, यो लोक भाइको गवाहीबाट तपाईँहरूले पनि केही कुराहरू सिक्नुभएको होला, महसुस गर्नुभएको होला। तपाईँहरूले केही कुराहरू तपाईँ एकजनाले सेयर गर्न सक्नुहुन्छ। यो गवाहीबाट तपाईँले के उत्साह पाउनु? मैले त धेरै कुराहरूको उत्साह पाएँ। मैले सिकाएको भन्ने कुराहरू भन्छ, उहाँको डाटा सकिएर उहाँ लिभ हुनु भइसकेको छ। र वास्तवमा मैले सिकाएको होइन कि त्यो परमेश्वरले सिकाएको। अहिले त उहाँबाटै सिक्नुपर्ने अवस्था यो गवाही सुन्दाखेरि त भने। अनि यो चाहिँ एकदम खुसीको कुरा हो कि एउटा बुवाले छोराबाट सिक्नु पर्ने भने त बुवा कति खुसी हुन्छ होला। हालेलुया। त्यसले गर्दाखेरि आफूले सिकाएका नानी बाबुहरू, तिमोथीहरू यसरी एकदम परमेश्वरमा अगाडि आउने एउटा बलियो जरा गाडेर स्ट्यान्ड भएर अगाडि भएको देख्दाखेरि अनि हाम्रो भिजन पनि एकदमै सफल भएको हामीले महसुस गरेका छौँ। हुन्छ, यो समय म तपाईँहरूमध्ये एकजनालाई दिन चाहन्छु। तपाईँले केही कुरा उहाँबाट सिक्नुभयो, उत्साह केही पाउनुभयो भने सेयर गर्न सक्नुहुनेछ। को चाहनुहुन्छ?
हुन्छ,
यो समय म सीतालाई दिँदछु।
जय मसीह सबजनालाई परमेश्वरलाई धन्यवाद भएको होस्। यो बिहान अनि साँच्चै नै एउटा आशिषमय गवाई, उत्साहित गवाई अनि मैले सुन्न पाएको छु। अनि उहाँको गवाई सुन्दै गर्दाखेरि साँच्चै नै परमेश्वरलाई विश्वास गरेपछि, हुन त कतिपय हामी परमेश्वरलाई विश्वास गर्नु पूर्व चाहिँ दुखित भएर एकदमै सङ्कट परेर समस्या परेर प्रभुलाई विश्वास गर्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो जीवनमा समस्या नै हुँदैन भन्ने प्रकारले कतिपटक हामी सोचिराखेका हुन्छौँ। तर प्रभुलाई विश्वास गरेपछि पनि उहाँको जीवनमा जसरी उतार चढावहरू आए, समस्याहरू आए, तर समस्याको समयमा पनि, त्यो कठिन परिस्थितिको समयमा पनि उहाँहरूले जुन प्रार्थना, उहाँहरूको जुन विश्वास अनि सेवकाई निरन्तर रूपमा प्रभुमा रहेर चाहिँ उहाँहरू अहिले यो आनन्दमय अनि शान्तिको समयमा आउनुभएको छ। उहाँको त्यो गवाहीद्वारा चाहिँ म एकदमै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जब जब हामी सङ्कटको समयमा स्थिर रहनलाई धेरै कठिन कुराहरू हो, धेरै कठिन परिस्थिति हो, प्रभुलाई पाएर पनि अनि हाम्रो जीवनमा समस्या भोग्दाखेरि चाहिँ कतिपय चाहिँ हामी त्यो समस्यालाई भोग्न नसकेर ब्याकस्लाइड हुने त्यस्तो परिस्थिति। तर यो घटना सुन्दै गर्दाखेरि, उहाँको गवाही सुन्दै गर्दाखेरि अयुबको जीवनको कुराहरू पनि याद आयो। अनि सङ्कटको समयमा जसरी परमेश्वरमा धैर्य धारण गर्नुभयो अनि जिरो अवस्थाबाट परमेश्वरले उहाँलाई कसरी चलाउनु भयो, कसरी उचाल्नु भएको छ, अनि आज यो परिस्थितिमा एउटा आर्थिक रूपमा पनि गवाही अनि सामाजिक रूपमा पनि अनि विभिन्न परिस्थितिमा पनि उहाँ चाहिँ अनि आत्मिक क्षेत्रमा पनि एकदमै अब्बल सबल व्यक्ति परमेश्वरले बनाउनु भएको छ। अनि यो गवाहीद्वारा चाहिँ म एकदमै उत्साहित भएको छु। हुनसक्छ मेरो जीवनमा पनि कतिपल्ट कठिन परिस्थिति आउँदाखेरि चाहिँ ए भन्ने जस्तो विश्वास डगमगाउने कुराहरू आउँदछन्, तर आजको गवाहीद्वारा चाहिँ म एकदमै आशिषित भएको छु। कठिन परिस्थितिमा पनि जब प्रार्थनासहित प्रभुमा विश्वाससहित हाम्रो कामलाई, परमेश्वरको सेवालाई निरन्तरता दिन्छौँ भने परमेश्वरले चाहिँ त्यो परिस्थितिमा नै हाम्रो जीवनमा अझै महान काम गर्नुहुन्छ भन्ने कुराको भरोसा, अझै विश्वास चाहिँ ममा पलाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह।
हुन्छ, सीतालाई धेरै धन्यवाद। अब आजको हामी सङ्गति यहीँ राख्नेछौँ र आजको लोक भाइको हामीले गवाही सुन्दाखेरि यो गवाही चाहिँ कस्तो लाग्छ भने जिरोबाट हिरो भएको मान्छे, जिरोबाट हिरो कसरी मान्छे हुन्छ भन्ने कुराहरू आज हामीले सिकेका छौँ। त्यसकारण तपाईँहरू पनि जिरोमा हुनुहुन्छ भने यस्तै गरी हिरो बन्न सक्नुहुन्छ परमेश्वरमा। अनि यो गवाहीबाट शिक्षा सिकेर यो गवाहीले तपाईँलाई उत्साह दिएको होस्। एकछिनपछि तपाईँको यो गवाही युट्युबमा आउँदैछ अनि तपाईँले सेयर गर्नुहोला। यस्ता जिरोबाट हिरोमा जान खोजेका मानिसहरूलाई कति अड्केर बसेका होलान्, उनीहरूलाई त्यस्तो गवाहीहरू चाहिन्छ, तपाईँले सेयर गर्नुहोला र यस्तो गवाहीबाट सबैजनालाई आशिष मिल्न सकेको होस्। हुन्छ, हामी अब प्रार्थनाको समयमा जानेछौँ र प्रार्थनाको समयमा तपाईँहरूले आफ्नो प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुनेछ।